रेणु दाहाल र प्रचण्ड उहाँलाई हराउनका लागि लागि परेका छन्, तपाईँ म किन रबिलाई जिताउन लागि पर्ने? यस्तो गर्न पाइँदै पाइँदैन। यो विषयको लागि मैले अहिले भनेको छु, भोलि 12 बजे अख्तियारमा जाँदैछौँ हामीहरू।
अख्तियारमा जानुहुन्छ तपाईँ?
हजुर, जानुपर्छ।
कसलाई? अब रबिलाई मुद्दा हाल्ने?
रबिभन्दा अगाडि भए अरू कारबाहीमा पर्छन् है, यो गलत गर्नेलाई कारबाहीमा लगेर यो कुरा फर्काएर ल्याउनुपर्छ कि यसमा हरेक 3 करोड जनताका व्यक्तिगत विवरणहरू, जैविक विवरणहरू विदेशीले सङ्कलन गर्यो। अलिकति गम्भीर बन्नु पर्थेन त्यो बेला चाहिँ।
रबिले प्रश्न रूपमा पारिसके दिदी।
फेसबुकबाट पारेर हुन्छ?
तपाईँ
हिजो काले गर्दै ल्याए अनि मैले त्यही गरेँ भन्न गएका हुन् त रबिहरू। फेसबुकमा दिएर हुँदैन नि, यो त कानुनी खोजी हुनुपर्छ। रबिभन्दा अगाडिकाले गल्ती गरेको छ भने यसको कानुनी कारबाही हुनुपर्छ। यो खोजी गर्ने हो हामी। हेर्नुहोस्, ज्ञानेन्द्र राजाले 62 सालमै गरेको रहेछ भने दण्डित हुनुपर्छ। यो विषयमा छानबिन गर्नुपर्छ। गहिरो गर्दै लाँदा रबि पर्छन् या रबिभन्दा अगाडिका पर्छन् या को पर्छन् त्यो अहिले हामीलाई थाहा छैन, तर यो विषय खोजी गर्नुपर्छ। हेर्नुहोस्
होइन तारादेवी, ठ्याक्कै भन्नुहोस् है, तपाईँहरू राजावादीहरूको कति टाउको दुखाइ भएको? रविमाथि कहिले सुरेन्द्र भण्डारीहरू उता सर्वोच्चमा धाएका धाए छन् अर्कालाई उचालेर, तपाईँहरू फेरि अख्तियार जाँदै हुनुहुन्छ अर्को अर्को ठाउँबाट, उता दुर्गा प्रसाईलाई उताबाट, चौतर्फीबाट रबिलाई नसिद्ध्याएसम्म तपाईँहरूको राजाको एजेन्डा सक्सेस हुँदैन।
यस्तो।
तपाईँहरूको नियतमाथि खोट त देखियो नि त दिदी,
अनि वैदिक सनातन हिन्दू राष्ट्र ल्याइदिन्छु भन्नुभएको थियो, आज उहाँले त्यसको पनि विरोधमा जानुभएको छ अनि राजतन्त्रको पनि विरोधमा जानुभएको छ भने म पछ्याइराख्नुपर्ने जरुरत छैन। मैले त तथ्यगत तरिकाले विरोधै गरेको छु। पारसले राष्ट्रघात के गरेको छ यी नेताले भन्दा बढेर मान्नुहुन्न। पारस भए त म त खुसी भइदिन्थेँ, उनी राष्ट्रघातै गर्दैनन्। अहिले केपी ओली भए पनि, शेरबहादुर भए पनि, प्रचण्ड भए पनि, जो भए पनि, अघि पनि भने ज्ञानेन्द्र राजा भए पनि यो विषयमा मुद्दा लाग्छ, छानबिन हुनुपर्छ। 3 करोड नेपालीको ज्यान बेचिएको छ यो विषयमा। यो अहिलेसम्म भएको सबैभन्दा घातक सम्झौता हो। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा प्रचण्ड आउँछन् भने पनि पछ्याउने, केपी ओली आउँछन् भने पनि पछ्याउने, शेरबहादुर आउँछन् भने पनि पछ्याउने, यी दुईटा एजेन्डामा सङ्घीयता खारेज गर्ने, यी तिनवटा विषयमा जो आइदियो भने पनि आउँदा हुन्छ। मती सपारुन्, फर्केर आउन्। पार्टीका व्यक्तिलाई भोटै माग्दिनँ। हिजो मागेको जिब्रो कुहिए सर भइसक्यो, यहाँ किन माग्छु र म?
भोटै माग्नुहुन्न।
पार्टीले कहिल्यै राम्रो गर्दैन। आज यो परिचय पत्र, राष्ट्रिय परिचय पत्रको जुन कान्तिपुरमा आयो नि काण्ड, यो यति गम्भीर भयो। हिजो काले गरेर ल्याएका रहेछन् अनि गरे भन्न उहाँहरू नयाँ शक्ति गरेर पाउनुहुन्छ।
ए रबिले त ठुलो गल्ती गरे, देशघात गरे,
यो त आजसम्म देशमा हुँदै नभएको ठुलो ऊ भयो यो। किन भन्दा यसमा हरेक 3 करोड जनताका व्यक्तिगत विवरणहरू, जैविक विवरणहरू विदेशीले सङ्कलन गर्यो। अलिकति गम्भीर बन्नु पर्थेन त्यो बेला चाहिँ।
रबिले प्रश्न रूपमा पारिसके दिदी।
फेसबुकबाट पारेर हुन्छ?
तपाईँहरू जस्तो विज्ञ मान्छे, अध्ययन गर्ने मान्छेहरू अहिले तपाईँहरू राजाको त्यो पर्दाले गर्दा अलिकति पूर्वाग्रही हुनुभयो दिदी।
सुन्नुहोस् न, एमसिसी 2022मा ल्याएर पास गरे होइन, नागरिकता विधेयक त्यहाँ ल्याएर पास गरे। हिजो 2006देखि एउटाले अर्काले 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 गर्दै गर्दै ल्यायो, अनि 22काले हिजोकाले गर्यो, 11काले गर्यो, 14काले गर्यो, 17काले गर्यो, अनि मैले गरेँ भन्यो पाउने भनेको हिजोकाले गर्दै ल्याएँ अनि मैले त्यही गरेँ भन्न गएका हुन् त रबिहरू। राम्रो गम्भीर त्यो फाइल स्टडी गर्नु पर्थेन त्यो विषयमा। अनि तपाईँ भए पनि पाउनुहुन्न, म भए पनि पाउँदिनँ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र भए पनि पाइँदैन क्या यो काम गर्न। अनि ऊ अर्काले गरेर ल्याएका थिए अनि गरेँ भनेर स्पष्ट फेसबुकमा दिएर हुँदैन नि, यो त कानुनी खोजी हुनुपर्छ। रबिभन्दा अगाडिकाले गल्ती गरेको छ भने यसको कानुनी कारबाही हुनुपर्छ। यो खोजी गर्ने हो हामी। हेर्नुहोस्, मैले रबिलाई कारबाही गर्न खोजेँ होइन, रबिभन्दा अगाडि भए अरू कारबाहीमा पर्छन् है, यो गलत गर्नेलाई कारबाहीमा लगेर यो कुरा फर्काएर ल्याउनुपर्छ कि राष्ट्रिय परिचय पत्र जस्ता गम्भीर विषयहरू, जैविक विवरण सङ्कलन गर्ने जस्ता गम्भीर विषयहरू, नागरिकको विवरण, हरेक नागरिकको विवरण राख्ने गम्भीर विषयहरू, नेपालका IT पढेका विश्वमा गएका विद्यार्थीहरूलाई भारी मात्रामा तलब दिएर ल्याएर बनाउन लगाउनुपर्छ र हाम्रा 3 करोड नागरिकहरूको जैविक र नागरिक विवरण आफ्नो सीमा क्षेत्रमा भित्र मात्रै सीमित हुनुपर्छ। यस्तो गर्न पाइँदै पाइँदैन। यो विषयको लागि मैले अहिले भनेको छु, भोलि 12 बजे अख्तियारमा जाँदैछौँ हामीहरू।
अख्तियारमा जानुहुन्छ तपाईँ?
हजुर, जानुपर्छ।
कसलाई? अब रबिलाई मुद्दा हाल्ने?
कसले गर्यो त्यसलाई छानबिन गर भन्ने हो, यो विषय छानबिन।
होइन तपाईँले सिधै सिधै भन्नु न, किन डराउनुहुन्छ? रबिलाई मुद्दा हाल्छु भन्नु न।
डराएको होइन, रविको स्पष्टीकरणमा अगाडिदेखि गरेर ल्याएका छन् भन्नुभएको छ। त्यही
मन्त्री परिषदबाट पास भएको कुरा टेबुलेसन गरेर त्यो पनि तलको निकायले सबै गरेर मन्त्रीको सिग्नेचर गर्नुपर्ने अवस्था आयो।
मैले भने नि, ज्ञानेन्द्र राजाले 62 सालमै गरेको रहेछ भने दण्डित हुनुपर्छ। यो विषयमा छानबिन गर्नुपर्छ। गहिरो गर्दै लाँदा रबि पर्छन् या रबिभन्दा अगाडिका पर्छन् या को पर्छन् त्यो अहिले हामीलाई थाहा छैन, तर यो विषय खोजी गर्नुपर्छ। हेर्नुहोस्,
होइन तारादेवी, ठ्याक्कै भन्नुहोस् है, तपाईँहरू राजावादीहरूको कति टाउको दुखाइ भएको? रविमाथि कहिले सुरेन्द्र भण्डारीहरू उता सर्वोच्चमा धाएका धाए छन् अर्कालाई उचालेर, तपाईँहरू फेरि अख्तियार जाँदै हुनुहुन्छ अर्को अर्को ठाउँबाट, उता दुर्गा प्रसाईलाई उताबाट, चौतर्फीबाट रबिलाई नसिद्ध्याएसम्म तपाईँहरूको राजाको एजेन्डा सक्सेस हुँदैन के हो र?
यस्तो रविको नागरिकता पासपोर्टको काण्डमा म अहिले पनि रविकै पक्षमा समर्थनमा छु। उनी नेपाली नागरिक,
तपाईँ समर्थन हुनुहुन्थ्यो, तर तपाईँकै पार्टीका अर्थात् तपाईँकै एजेन्डाका मान्छेहरू, सुरेन्द्र भण्डारीहरू।
मेरो पार्टीको होइन, एजेन्डाका हुनाले मैले बाँधेर राखेका होइनन्, सबैको आफ्नो स्वतन्त्रता अभिव्यक्ति दिन्छन्।
तर राजावादीहरू त देशको विकास चाहने रहेनछन् नि त।
कानुनी कुरा यसो अदालतमा गयो भने कुनै कानुनको पाना कोट्याएर गयो होला, त्यो विषय उनीहरूको होइन। नागरिकताको विषय नेपाली रवि नेपालीको छोरो अहिले पनि म भन्छु, त्यस्तो गर्न पाइँदैन। विश्वमा छरेका हरेक नेपालीलाई नेपाली नै हुन दिनुपर्छ है।
हो त्यही भयो दिदी। तपाईँहरू के भयो भने एकले उचाल्ने, अर्कोले पछार्ने, अर्कोले डुबाउने, अर्कोले ढाल्ने, यो भयो के तपाईँकै मान्छेहरू।
म भन्छु अरूका विषय अरूसँगै सुन्नुहोस् न, अरूका विषय अरूसँगै भन्नुहोस्। म व्यक्ति हो होइन, मेरो कुनै सङ्घ सङ्गठन छैन।
तपाईँ व्यक्ति होइन, अहिले व्यक्ति होइन, तपाईँ एउटा ब्रान्ड हो, बुझ्नुभयो नि?
त्यही त
जसरी रवि लामिछाने छ नि त्यस्तै तारा बराल भनेको पनि एउटा ऊ हो।
मैले अरूले बोलेका कुरामा मैले जिम्मा लिनुपर्छ भन्ने छैन अहिलेसम्म मेरो है।
होइन तपाईँहरूले त त्यही देखियो नि त, तपाईँहरूको नियतमाथि खोट त देखियो नि त दिदी।
मेरो नियतमाथि देख्यो भने भन्नुहोस्, अरूका माथि देख्यो भने नभन्नुहोस्। मैले बोलेका कुरा गलत लाग्यो भने मलाई यसैको प्रतिक्रिया तपाईँ यहाँ जनाइदिइहाल्नुहोस्, म सवाल जवाब गर्छु। अरूले बोलेका त म सक्दिनँ नि त।
अहिले चौतर्फी रूपमा मिडियाबाट आक्रमणमा परेका छन्, चौतर्फी रूपमा जनताले स्वागत गरिरहेछन्, फुलसहित स्वागत गरेका छन्।
यस्तो म यो कुरामा म जवाब दिन्छु। कतिपय कुरामा इन्टेन्सनल्ली पछार्नै भनेर गरेका छन् होइन, हो त्यो गरेका छन्।
हो,
तर तथ्यगत रूपमा मैले चाहिँ केलाएर भनेको छु कि सबै विषयमा।
तपाईँ नै अख्तियारमा जाँदाखेरि के प्रभाव पर्छ त भन्नु त?
रविलाई हामीले संसद बनाएर पठाएको, मेरो त क्षेत्रको संसद हो नि, संसद बनाएर पठाएको भनेको
सांसद
रामचन्द्र पौडेल जस्तालाई राष्ट्रपति बनाइदिनुहोस् भनेर होइन, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर होइन। म काबु भएँ हेर्नुहोस् है, छोडिदिनु पर्थ्यो अहिले रविले प्रचण्डलाई दोस्रो समर्थन। अनि त्यो युनिभर्सिटी बचाउन प्लिज भन्दाखेरि पनि उहाँ बोलिदिनुहुन्न। अनि वैदिक सनातन हिन्दू राष्ट्र ल्याइदिन्छु भन्नुभएको थियो, आज उहाँले त्यसको पनि विरोधमा जानुभएको छ, अनि राजतन्त्रको पनि विरोधमा जानुभएको छ भने म पछ्याइराख्नुपर्ने जरुरत छैन। मैले त तथ्यगत तरिकाले विरोधै गरेको छु। म ती एजेन्डाबाट बाहिर जान अहिलेसम्म सकेको छैन, कुनै दिन गएँ भने हेरौँला होइन। तर अहिलेसम्म त
होइन, त्यो मरिसकेको राजालाई बिउताउन किन खोजिराख्नु भएको छ भन्ने जनताले खोजिरहेको छन् कि।
तपाईँको शेरबहादुर 5 पटक मर्दा 6 पटक पनि प्रधानमन्त्री बन्न पाउने, केपी ओली चौथो पटक पनि नमरेको हुने, प्रचण्ड पटक पटक नमरेको हुन्थे।
ल चुनावबाट आउन् त, ल चुनावमा राजा जाउन् नि त।
राजा भनेको चुनाव लड्ने नै होइन, चुनाव भनेको विदेशीको सिस्टम हो। यहाँ सुन्नु एकछिन सुन्नुहोस्,
ए राजा, त्यसो भए राजाको छोरा पारस शाहलाई राजा मानिदिनु पर्यो होइन जनताले, होइन दिदी?
सी जिनपिङ चुनाव जितेर आएका हुन्, सुन्नुहोस् न, मान्दा हुन्छ।
पारस शाहलाई राजा बनाइदिनु पर्यो।
पारसले राष्ट्रघात के गरेको छ? सी जिनपिङले चुनाव लडेर आएका हुन्, चुनाव जितेर आएका हुन्। पारसले राष्ट्रघात के गरेको छ यी नेताले भन्दा बढी र मान्नुहुन्न। पारस भए त म त खुसी भइदिन्थेँ, उनी राष्ट्रघातै गर्दैनन्।
कहिले पनि मान्छेहरू पछाडि फर्किँदैनन्, अगाडितिर जान्छन्।
कानुनी अधिकार छ हेर्नुहोस्,
रवि लामिछाने जस्ता व्यक्तिहरू आएका छन् देश र जनताको विकास गर्न, तपाईँहरू बाधक बन्नु भएन। जनताको आवाज तपाईँप्रति।
अगाडि जान्छन् तर अगाडि पानी पोखरी खोलो जेसुकै छ भनेर दौडिन्छ मान्छे, सही ठाउँमा जान्छ नि त। अगाडि दौडिँदै गर्दाखेरि खोलो र पोखरी आयो भने, भिरपाखा आयो भने पछाडि पनि जान्छ नि मान्छे। विवेक पुर्याएर बेलामा कुन निर्णय के गर्ने, संसदभित्र हत्यारा बचाउने अध्यादेश आउँछ है, उहाँहरू स्वीकृति दिनुहुन्छ खुरुखुरु। नागरिकता विधेयकमा यत्र जनता चिच्याए उहाँहरू बोलिदिनुहुन्न, जे आउँछ संसदभित्र निर्णय गरिदिनुहुन्छ। अब रेणु दाहाल र प्रचण्ड उहाँलाई हराउनका लागि लागि परेका छन्, तपाईँ म किन रविलाई जिताउन लागि पर्ने है? प्रचण्डको सत्ता रवि लामिछानेको कारणले धानिएको छ। प्रचण्ड रवि लामिछानेलाई लडाउन काङ्ग्रेससँग गठबन्धन गर्छन्, तपाईँ र म रविसँग किन सती जाने? प्रचण्डको सत्ता छोडिदिनुहोस् न, म भोलि भोट माग्न हिँडिदिन्छु। ल
होइन तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूले पनि उम्मेदवार उठाउनु भएको छ, त्यहाँ अब कति आउँछ, 4-5 हजार भोट आउँछ होला, ठिक छ, केही छैन।
मैले छैन है,
तर तपाईँहरू चुनावमा गएर जनताबाट ल जनताले नै रवि फटा हो भनेर भोट नहालिदियो भने त सकिगयो त। तपाईँहरू यसरी मिडियामा आएर कसैलाई बदनाम पारेर, कसैका काण्ड ल्याएर, कसैलाई मुद्दा हालेर चौतर्फी रूपमा राजावादीहरू यति साह्रो खैरो किन खनेको भनेर यो त जनताको प्रश्न हो नि त।
सुन्नुहोस् सुन्नुहोस्, मैले अरू रूपमा चौतर्फी रूपमा मुद्दा ल्याएको छैन। यो हिजोको यो जुन के अरे यो परिचय पत्रको केस छ, अहिले केपी ओली भए पनि, शेरबहादुर भए पनि, प्रचण्ड भए पनि, जो भए पनि, अघि पनि भने ज्ञानेन्द्र राजा भए पनि यो विषयमा मुद्दा लाग्छ, छानबिन हुनुपर्छ।
परिचय पत्र
3 करोड नेपालीको ज्यान बेचिएको छ यो विषयमा। यो अहिलेसम्म भएको सबैभन्दा घातक सम्झौता हो। त्यो भएको कारणले यसमा मुद्दा लाग्छ, अरू विषयमा म जान्दिनँ। तर के हो भने पब्लिक स्ट्यान्ड कमाउनको लागि नबुझ्ने जनताहरूलाई सस्तो लोकप्रियताको लागि झट्ट काम गरेँ, यति मिनटमा गरेँ, अब गृह मन्त्रालयमा गएर 3 दिनमा मैले परिचय पत्र बनाउने, टेन्डर पास गर्ने भन्ने विषय होइन नि विषय। हेर्नुहोस् है, ढाका कुमारको निर्णय
रविले केही कामै गरेन केही तपाईँले भन्नु खोज्नु?
गर्नुभएको छ। रविले त्यहाँ आउँदा हामीले नै लगेका कुरा पनि केही कुरा गरिदिन्छौँ भन्नुभएको थियो, गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, समय पनि बाँकी रहेन, त्यसमा म दोष दिन्न। तर संसदभित्र राष्ट्रियताका विषयका इस्युमा उहाँहरूको संसदबाट एउटा आवाज उठ्यो, सुन्नुभएको छ आजसम्म?
ए यो देशको सबैभन्दा फटा अर्थात् सबै भ्रष्टाचारीको जडो भनेको रवि हो, रविलाई सकाउनुपर्छ होइन?
प्रेम सुवाल र सुन्नुहोस्, प्रेम सुवाल र ज्ञानेन्द्र शाहीले राष्ट्रियताको विषयमा संसदभित्र जति आवाज उठाए नि, रवि लामिछानेको रासोपाका संसदले ती विषयमा समर्थन गरेर आवाज उठाए, एउटा भन्नुहोस् त ल।
तपाईँको मान्यता ल ठ्याक्कै सारांशमा भन्नुहोस्।
उठाए
होइन, अहिले कुरा छोड्नुहोस् न, तपाईँकै होइन राष्ट्रिय प्रजातन्त्र पार्टीका तपाईँकै अध्यक्षलाई त त्यहाँ घुस खाएको आरोप लागिरहेछ, तपाईँलाई थाहा छ नि।
होइन, छोड्नुहोस् चाहियो त्यो। ए बाबा, राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरो अध्यक्ष कसरी हुन्छ? लाउनुहोस् न, दण्ड दिनुहोस्, कानुनमा लानुहोस्, जो भए पनि लानुहोस्। गलत गरेको छ भने
होइन, तपाईँहरूलाई के हो भने सबै राजावादीहरू अब सिद्धिने भए, किनकि अलिअलि जुर्मुराइरहेको थिए रवि शान्त हुँदा। अब तपाईँहरूलाई जसरी पनि रबिलाई सिद्ध्यायो भने त राजावादीको त फेरि मौलाउने ऊ आउने भयो नि त।
गलत गरेर राजा आएदेखि उसले संरक्षण गर्थ्यो कि भनेर फरक खालका स्ट्यान्ड ल्याउने व्यक्तिहरू चाहिँदैन। सही व्यक्ति एकजना भए पनि दुईजना भए पनि राजतन्त्र चाहने व्यक्ति थोरै हुन्, सीमित हुन्, तर सत्य हुन्, त्यो भन्छु म। राजावादी भन्दा पनि बाहिर राजा खोजेर भित्र स्वार्थ खोजेर त्यो पनि मलाई चाहिँदैन। मलाई भोट चाहिएको छैन। राजाको नाममा कहिल्यै भोट हुनु हुँदैन। राजा सबैको साझा, सबै पार्टीको साझा, सबैको साझा हो, सबै धर्मको साझा हो।
राजा ल्याउन लागेका त्यस्तै व्यक्ति छन्, हिजो कहाँ कहाँबाट माफिया भनेर आएका मान्छे अहिले तपाईँहरूका सबभन्दा वरिष्ठ नेता, सबभन्दा लोकप्रिय नेता, सबै जनप्रिय नेता भनेर मान्नु भएको छ। अनि भन्नु
तपाईँहरूका भन्नाले मैले कसैलाई पछ्याएर हिँडेको देख्नु भएको छ? अरूको जिम्मा लिन्न म, देख्नु भएको छ?
तारा बरालले नपछ्या होला, तर तपाईँको सङ्गठन अरू अरू मान्छेले पछ्याउँछ नि।
तर सुन्नुहोस्, राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा प्रचण्ड आउँछन् भने पनि पछ्याउने, केपी ओली आउँछन् भने पनि पछ्याउने, शेरबहादुर आउँछन् भने पनि पछ्याउने, यी दुईटा एजेन्डामा सङ्घीयता खारेज गर्ने, यी तिनवटा विषयमा जो आइदियो भने पनि आउँदा हुन्छ। मती सपारुन्, फर्केर आउन्, दुर्गा प्रसाईलाई पनि यसमा स्वागत छ।
ल अब अन्तिममा दिदी, अब धेरै लामो बहस पनि नगरौँ। अन्तिममा अब 10 गते चुनाव आउँदैछ, अहिले घर दैलोमा कुदेका कुदै छन् मान्छेहरू। ओ ठ्याक्कै भन्नु, यो चोटि भोट कसलाई हाल्ने,
म कसैलाई हाल्दिनँ, कसैलाई हाल भन्दिनँ।
बहिष्कार गर्ने भन्ने हो तपाईँको मान्यता?
मलाई चाहिएको छैन। म बहुदल विरोधी मान्छे हो, बहुदलै नहोस् देशमा। बहुदल थिएन भने आज ज्ञानेन्द्र शाही, प्रेम सुवाल, रवि लामिछाने भनौँ ल अब अहिले होइन, सबै एउटै सत्ताभित्र हुन्थे अनि देश बन्थ्यो। एउटा एकातिर उफ्रेको छ, अर्को एउटा पार्टीबाट उफ्रेको छ, अर्को एउटा पार्टीबाट उफ्रेको छ। चाहिने व्यक्ति एउटै सत्तामा कहिल्यै पुर्याउन सकिँदैन। खेलाँची बनाएको छ, टाउके टाउके नेताको आम्दानीको स्रोत भएको छ, समानुपातिक सिट बेचेर खाछन्, मन्त्रीको सिट बेचेर खाछन्, नेताले कमाएका छन्, विदेशी रमाएका छन्, नेपाली जनता कराएका छन्, चिच्याएका छन्, सडकमा चिच्या अट्छ। यही खोजेको बहुदलले हामीले बहुदल घातकको म यी पार्टीलाई भोट हाल, रासोपालाई पनि भन्दिनँ, राप्रपालाई पनि भन्दिनँ, काङ्ग्रेस एमाले माओवादीको कुरै छाडिदिनुहोस्। मलाई भोटको चुनावको मतलबै छैन, नभइदिए हुन्थ्यो, खुसी हुन्थेँ म।
अब त मैले अन्तिम भनिहालेँ, फेरि रवि लामिछानेले अर्थविद अर्थात् विश्वले चिनेका अर्थविद ल्याएका छन् स्वर्णिम वाग्ले, उहाँलाई त भोट मागिदिनुहोस्।
कसैलाई माग्दिनँ म, पार्टीका व्यक्तिलाई भोटै माग्दिनँ। हिजो मागेको जिब्रो कुहिए सरह भइसक्यो, यहाँ किन माग्छु र म?
भोटै माग्नुहुन्न,
पार्टीले कहिल्यै राम्रो गर्दैन, पार्टीले गर्दैन। हेर्नुहोस्, रासपा, जसपा, काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भन्नुहोस्, समानुपातिका सिट नबेचेका होइनन्, मन्त्रीका सिट नबेचेका होइनन्।
रविले राम्रो गर्दैनन् त्यसो भए।
पार्टी भनेको त्यही हो, आफ्नोलाई लुकाएरै छाड्छन्, गलतलाई पनि अर्काकोलाई विरोधै गरेर छाड्छन्। भनेपछि पार्टी चाहिँदैन मलाई।
अब दिदी भोलि त्यसो भए मुद्दा हाल्दै हुनुहुन्छ होइन? अलिकति प्रश्न पारिदिनुहुन्छ होला।
सोडिम वागले हिजो गगन थापाहरूसँग हिँडिन्जेल गलत, आज रविमा जाँदाखेरि सही म भन्दिनँ होइन, मैले हिजो सही भनेको थिएँ र आज रासोपा जाने बित्तिकै सुनपानीले छर्केको त भन्न मिल्दैन नि। हिजो
विज्ञ मान्छे त हो नि, विज्ञ मान्नुहुन्छ कि नै?
किन विज्ञ मानिएन? तपाईँको मनले हिजो किन काङ्ग्रेसभित्र आउँदा सोडिमलाई विज्ञ भनेन?
अनि तपाईँले नमाने पनि विश्वले त मान्यो नि त दिदी।
को कसले मान्यो त?
अमेरिकाले त्यहाँ तपाईँले श्रीलङ्का सबै देशहरूले त अर्थतन्त्रको बारेमा बहस गराउँदाखेरि
सालाखाला कुरा ल, रवि लामिछानेले चुनाव जित्नुहुन्छ, सोडिमले जित्लान् होइन, तर नेपालीले विज्ञ हिजो किन मानेन, आज किन विज्ञ मान्छ? के परिवर्तन ल्याउनु हो सोडिमले हिजो र आजमा? हिजो एमसिसीको हामीलाई भाटो खुवाउने मान्छे होइन सोडिम वाग्ले, एमसिसीको प्रमुख प्रेस सल्लाहकार होइन सोडिम वाग्ले। के मैले त्यो त्यागेँ भनेर अभिव्यक्ति दिनुभएको छ उहाँले? अनि म किन मान्छु?
ल ठिक छ, भोलि त्यसो भए मुद्दा हाल्दै हुनुहुन्छ रवि लामिछानेलाई अख्तियारमा।
म यसको छानबिनको लागि भोलि अख्तियारमा मुद्दा हाल्ने हो।
अब के भन्नुहुन्छ? रवि लामिछानेले योचोटि फेरि अख्तियारले तान्ने भयो होइन?
रवि लामिछाने भनेर तोकिन्न, यो विषय कसले ल्यायो, कसले पास गर्यो?
नाम त आउँछ नि त, त्यतिखेरको तत्कालीन मन्त्री भने रवि लामिछाने हुन् गृहमन्त्री।
उहाँको अभिव्यक्तिले विगत अगाडि नै गरिसकेका थिए भन्नुभएको छ। जो छ नि यसको जरोदेखि फाइनलसम्मको छानबिन हुनुपर्छ यो विषयमा। यो विषय त्यसै पास भएको छैन, यसमा पनि ठुलो आर्थिक चलखेल छ। किन भन्दा राष्ट्रियता डुबाउने र 3 करोड नागरिकको ज्यान बेच्ने विषय निशुल्क गर्दैन क्या मान्छेले। हो, एक एक व्यक्ति केलाउनुपर्छ यो विषयमा। हेर्नुहोस्,
त्यसो भए भोलि मुद्दा चल्छ।
चल्छ, छानबिन गर्ला नगर्ला मुद्दा चल्छ, अख्तियारले नगरे अदालतमा जाला, कुनै दिन हामीले चाहेको सत्ता आउला, सरकार आउला, सम्पूर्ण कुरा छानबिन हुनुपर्छ।
हस्, तपाईँको मत।
नेपालीको व्यक्तिगत विवरण फ्रान्सलाई दिनु भनेको अहिलेसम्म अमेरिकाले चलाउने सेना, विश्वमा चलाउने सेना भनेको उनीहरूको एउटा क्वाड्रिलेटरल सैनिक फोर्स छ, नेटोको सैनिक फोर्स छ। फ्रान्सका सेना मार्फत अमेरिकाले विश्वमा सेना चलाउँछ। अनि त्यही फ्रान्सलाई हाम्रो नेपालीहरूको व्यक्तिगत र जैविक विवरण दिनु भनेको आज फलानु व्यक्ति यहाँ छ, त्यहाँ छ, त्यहाँ छ भनेर विवरण राखेर यता तिब्बत र के के चलाउनको लागि एमसिसीसँग पनि यो जोडिन्छ हेर्नुहोस्। त्यही भएर यो कुरालाई सही तरिकाले सहर्ष स्वीकार्न सक्दै सकिँदैन। एमसिसी पछाडि आएको यो एउटा गम्भीर काण्ड हो। यसले यसको त्योसँग डाइरेक्ट लिङ्क छ। त्यसले नेपालमा भविष्यमा कुन व्यक्ति कहाँ छ, तारा बराल कहाँ छ, ज्ञानेन्द्र शाही कहाँ छ, प्रेम सुवाल कहाँ छ, छानी छानीकन सिद्ध्याउनका लागि सपोर्ट गर्छ हेर्नुहोस्।
हस्, thank you so much तपाईँको महत्त्वपूर्ण समय।
धन्यवाद।